पापालाई छोडेर जानु सस्। ल ल ल,
नानो
पप्पी आयो। ल यता हेर्नुहोस् त, अङ्कलले के भन्नुभयो?
नानो।
आमाको झल्को त आउँछ सर, बच्चैदेखि हुर्काएर ल्याएँ मैले, 22 महिनाको भएर ल्याएँ उसलाई। जस धेरै माया लाग्छ, मैले फर्स्ट टाइम उसलाई जस छोडेर गएको थियो, अनि मैले अहिलेसम्म उसलाई पछाडि बोकेको थिएन। अनि जस ल्याएँ, बोकेर ल्याएँ, बोकेर ल्याउँदा म जङ्गलभर धेरै रोएर आएँ सर।
सामाजिक सञ्जालमा चर्चित नाम रेमन बोलामी, जसलाई धेरैले रेमन बेबोको रूपमा चिनिन्छ। टिकटकमा आफ्नो छोरीसँग बनाएका भावुक भिडियोहरूले मन जितिरहेका छन्। तर यी भिडियोहरूका पछाडि लुकेका सत्यता भने अत्यन्तै दर्दनाक छ। रेमनले आफ्नो भाइको कारणले गर्दा श्रीमती गुमाउनु परेका भन्छन्। आफ्नै भाइले रेमनको श्रीमती बगाएका रहेछन्। 22 महिनाकी छोरीलाई एक्लै स्याहार्ने सुसार्ने जिम्मेवारी, समाजको दबाव र भित्री पीडा सहँदै उनले आफ्नो जीवनलाई अगाडि बढाउने प्रयास गरिरहेका छन्। उनका भिडियोहरू हेर्दा धेरैको आँखा रसाउँछन्, तर यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। उनका हरेक हाँसो र आँसुका पछाडि एक गहिरो सङ्घर्ष र सत्यता लुकेको छ। उनकै मुखबाट जीवनका यी उतार चढाव र सङ्घर्षका अनुभवहरू सुन्नुहोस्। यो कथा मात्र एउटा पीडित पिताको होइन, यो सङ्घर्ष गर्ने साहस र आफ्नो सन्तानको लागि नयाँ आशा खोज्ने एक उदाहरण हो। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। बाँकी कुरा उहाँकै मुखारबिन्दुबाट सुनौ।
उहाँलाई चाहिँ अब गाउँमा राखेर म चाहिँ काठमाडौँमा काम गर्थेँ। अनि काम गर्दाखेरि जे होस् ऊ चाहिँ अब त्यहाँ गाउँमा बस्दा बस्दै उनीहरूको चक्कर चलाएर रहेछ। अब आफ्नै भाइ थियो ऊ, जे होस् घरमै भाइटिका लाउँथ्यो दिदी, अब हामी सँगै बसेर चाहिँ भाइटिका लाउने गर्थ्यौँ। अब उसले नै अब मेरो श्रीमती लिएर जानुभयो,
अनि यस्तो चलेको मान्छेको पनि बुढी अरूले उडाउँदो रहेछ,
उडाउँदो रहेछ सर। अब मेसेज सेसेज भेटियो, मैले कलमा कुरा गरेको भेटियो।
झगडा भयो।
हजुर झै झगडा पनि भयो, मैले कुटेँ पनि उसलाई।
ए
जे होस् ससुरालीमै काम गर्थेँ, ससुरालीमै मैले कुटेँ उसलाई। उसको बहिनीलाई मैले एयरफोनमा त्यो उसको के अरे भोइस सुनाएर सबै मैले सुनाएर अनि त्यसपछि मैले चित्त नबुझेर मैले कुटेँ पनि,
भाउजूलाई देवरले बगायो।
भगायो।
ए
अनि त्यही कारणले अनि जे जस्तो भए पनि ल अब मैले चाहिँ उहाँलाई स्वीकारेर घर ल्याएर पनि, घर चाहिँ ल्याएन, डाइरेक्ट हामी कुरासुरा गरेर यता आयौँ भक्तपुर आएर कुरासुरा गरेर मिलेर नानीलाई सबै सेटल गरिदियौँ। अनि काम गर्दै गर्दै अनि त्यसपछि केही दिनपछि ऊ आफ्नै फेस आफ्नै चेन्ज भयो कि, हामीले केही पनि नराम्रो केही पनि भनेको थिएन। अनि एक्कासी मेसेज सेसेज गरेँ, मैले भेटाएँ। अब भेटाइसकेर कस्तो समेत गरेको छ भने अब समथिङ 500 कि 1000 दिनुभएको थियो मलाई खर्च
अनि तपाईँ 500 हजारमा बुढी छोड्नलाई तयार?
होइन। उसले त्यस्तो भनिसकेपछि म बस्न सकिनँ।
अनि पैसा चाहिँ किन लिनुभयो?
उसको
छोड्ने बस्न नसकेपछि त्यो 500 हजारले हुन्छ त?
मैले के भने अब जे होस् अब फ्यामिली राम्रो होस् भन्ने कुराले म मिलेको थिएँ। अब उसको खुसीको लागि चाहिँ मैले अब जे होस् मसँग रुपियाँ एक रुपियाँ पनि थिएन, हेर्नु एक रुपियाँ पनि थिएन। अनि जे होस् उसको ठिक छ, मलाई छोडेर ऊ खुसी हुन चाहन्छ भने म उसको खुसीको लागि म जे पनि गर्न चाहन्छु भनेर म त्यो पैसा लिएर म चाबेलमा आएँ। उहाँको दाइले फोन गर्नुभयो, जेठानले फोन गर्नुभयो, अबदेखि यसरी त्योसँग नजा, यस्तो यस्तरी बिग्रिसक्यो, अब नजानु, तपाईँ आफ्नो छोरीलाई सम्हाल्नु, राम्रो काम गर्नु, बस्नु।
अनि छोरी ल्याउनु, म हुर्काउँछु बढाउँछु, म छोरीसँग बस्छु भनेर कहिले भन्नुभयो नि?
उसले भनेन, जस उसको मम्मीले चाहिँ भन्नुभएको थियो, तर म दिन चाहेन। किन चाहेन भने म दिँदिनँ कि भोलि गएर, किन भनेदेखि मेरो छोरी ऊ जस्तो नहोस् भन्न चाहन्छु म चाहिँ। जस्तै आमा जस्तै बाउ फेरि फेरि गयो नि, मेरो छोरी चाहिँ त्यो बाटोमा नलागोस् भनेर म दुःख सुख जे जस्तो भए पनि म आफू हुर्काउँछु भनेर म आफैले लिएर आएको हो। हाम्रो नेवारहरूको त दिवाली हुन्छ, दिवालीमा चाहिँ कस्तो भएको थियो भने हाम्रो जे होस् फर्स्ट सुरु हामी फर्स्ट फर्स्ट भेट्दाखेरि जे होस् अब एकअर्का हामी भेट्न आउँदाखेरि पनि बोल्न नसक्ने के, अनि ऊ त्यहाँ थियो म यतै थियो, फेसबुकबाट मेसेज गरेर बोल्ने कि, तिमी बोलाउ फर्स्ट भन्थेँ होइन। अनि उसले भन्छ तपाईँ बोल्नु भन्छ, होइन तिमी बोल भन्थेँ। फेरि उसले भन्छ तपाईँ बोल्नु। अनि त्यसपछि हुँदै भएन, ल पछि बोलाउनु भने त्यहीँबाट गएँ। अनि त्यसपछि गाउँ भागेको त्यो सम्झना चाहिँ आउँछ। उसको ड्याडी मम्मीले थाहा पाउनु भयो हाम्रो कुराहरू, भगाएर लगेको।
गाउँ बगाएर लगेको
अनि त्यही हो, त्यो चाहिँ धेरै याद आउँछ।
झल्ती आउँछ।
चलजली उहाँबाट भागेर गइसकेपछि कति टाढाबाट हामी हिँडेर गएको थियौँ कि कार्टुनहरू।
अब अनि सुन्नु न, मैले ठ्याक्कै कुरा काटेँ तपाईँको, त्यो काट्छु मार्छु चाहिँ किन भन्नुभयो?
त्यो किन भन्दाखेरि मैले काट्छु मार्छु चाहिँ भन्न खोजेको होइन सर। जे होस् अब आफूसँग बसेर टिका लाउने, भाइ टिका, मेरो दिदीले भाइ टिका लाउने, मैले जन्मेको मान्छे थाहा छ, ऊ जन्मेको मान्छे थाहा छ, आखिरमा उसले पनि सोच्नुपर्ने हो, यसरी चाहिँ लानुहुन्न। खास गरी अब केटी मान्छे नै गतिलो भएन भने केटा मान्छेलाई त भन्ने कुरै भएन। तर पनि मैले एक हिसाबले सोच्नु पर्दाखेरि चाहिँ जस त्यो भाइले चाहिँ त्यस्तो गर्दैन जस्तो लाग्थ्यो, नगरोस् जस्तो लाग्थ्यो, तर एक्कासी गर्यो। अनि मैले चाहिँ के भन्यो भने हेटौँडामा बस्दो रहेछ, हेटौँडामा सबैले चिन्ने रहेछ। अनि त्यसपछि मैले भिडियो चाहिँ के भनेर हालेँ भने यदि त्यो मान्छेलाई कहीँ कतै देख्नुभयो भने पिट्नु, खुट्टा भाँच्नु, बरु त्यसको हस्पिटल खर्च चाहिँ म गरिदिन्छु भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ सर। यो कसरी भन्दाखेरि मेरो एउटा साथी थियो, उहाँ चाहिँ विदेश जानुभयो। अनि उहाँ साथीले गर्दाखेरि हो, अब उहाँ साथीको लागि म जे पनि गर्न सक्थेँ, तर गरियो पनि, साथी हो, गरियो पनि।
ज्यान पनि
तर यो भाइरल हुनुको कारण भनेको मेरो यो जिब्रोको पिन थियो सर।
जिब्रो भन्नाले
हजुर यो
त्यो आमामामा कस्तो ऊ मुखमा दाँतभन्दा धेरै त तपाईँको त्यो ऊ रहेछ क्या पिन 7वटा।
हजुर पहिला 7वटा थियो, हजुर 7वटा थियो हजुर। अनि मैले निकालेँ। अनि त्यसपछि म चाहिँ यो जुन टिकटकतिर अब इङ्ग्लिस गीतहरू आउँछ, नेपाली गीतहरू आउँछ, त्यो गीतमा चाहिँ बिटमा मैले यो नचाइदिन्छु यो पिन, यो
कसरी नचाउनु ए एकचोटि नचाउनु त, ए सर्पको जिब्रो जस्तै हुँदो रहेछ।
यसमा चाहिँ मैले बिटलाई लिएर बिटसँगै म नचाउँछु। अनि धेरैले रुझाउनु भयो, जस ऊ प्रेग्नेन्ट पनि छ, मैले भिडियो देखेको छु।
अनि ए भिडियो तपाईँ फलो पनि गर्नुहुन्छ अझै सम्झना चाहिँ
भिडियो फलो मैले गरेको छैन, भिडियो देखाएको थिएँ।
होइन?
यस
मैले भन्न खोजेको कस्तो छ, के छ, कुन अवस्थामा छ भनेर चासो दिइराख्नुहुन्छ अझै।
चासो भन्नाले पनि मेरो अहिलेको न्यू वाइफ, उसको भिडियोमा चाहिँ भिडियो आउँदो रहेछ। अनि न्यू वाइफले चाहिँ मलाई भिडियो देखाउँछ,
तपाईँको न्यू वाइफ अब कान्छी श्रीमती होइन, उहाँलाई सबै कुरा थाहा छ यी सब?
थाहा छ। मैले झुक्याएर लिएर आएको पनि होइन, मैले ढाँटेर लिएर आएको पनि होइन। टिकटकमा मैले फेस टु फेस सबै मैले छोरीको भिडियो हालेँ, म एउटा छोरीको बाबा हो, यस्तो यस्तो हो भनेर मैले नराम्रो केही पनि भनेन, झुक्याएर ल्याएको पनि होइन।
अनि त्यो साथीले दिएको एउटा चिनोले तपाईँले घृणित भएर एउटा नाम ट्यापे होइन गजेडी भनेर कमाउनु भयो, कसरी सहन सक्नुभयो?
नाम कमाएँ। हजुर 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 हजुर
कहिलेकाहीँ त ए यो बोल्न त बोल्दैन, मैले किन राख्ने, निकालेर फ्यालौँ जस्तो लाग्दैन?
त्यस्तो लाग्दैन। जस मैले त मानेको छु नि उसलाई साथी भनेर, अझै पनि अहिले पनि छ, साथी छ।
अझै पनि मनमा छ।
त्यही भएर मैले त्यस्तो मान्छेले धेरै नेगेटिभ कमेन्ट गरे, तर त्यो माइन्डमा कहिले पनि राखिनँ।
दर्शकबिन नमस्कार, म रमित बलामी। तपाईँहरू हेर्दै हुनुहुन्छ यतिखेर ककनी मिडिया, एसआर अनलाइन र दार्जिलिङ एक्सप्रेसका साथ सुसेली मिडिया। र हाम्रो माझ हुनुहुन्छ आज निकै चर्चित व्यक्ति हुनुहुन्छ। सामाजिक सञ्जालमा तपाईँले हेर्न सक्नुहुन्छ उहाँका अनुहारहरू, उहाँका केही प्रतिभाहरू निकै चर्चामा रहेको छ। उहाँ हुनुहुन्छ रेमन बलामी हुनुहुन्छ। सामाजिक सञ्जालमा तपाईँलाई रेमन बेबो भनेर पनि चिनिनुहुन्छ। स्वागत छ हाम्रो मिडियामा तपाईँलाई।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि त्यही शान्तिमा काम गर्छु, काम गरिबसेको छु।
सामाजिक सञ्जालमा चलेको व्यक्तिले पनि काम गर्नुपर्छ।
अब नेपालको अवस्था हेर्दाखेरि चाहिँ गर्नु पर्दो रहेछ, जे होस्।
अनि मलाई अलिकता चासो लागेको शब्द यो बेबो, रेमन त ठिकै हो, रेमन बलामी हुनुहुन्छ हजुर होइन, यो बेबो चाहिँ के हो खास?
हजुर हजुर। बेबो भनेको चाहिँ अब एउटा हाम्रो एउटा साथी नै भनौँ न, लेडिज हो। उहाँ चाहिँ उता धरानमा हुनुहुन्छ। अनि उहाँको भिडियोमा पहिला पहिला म धेरै रियाक्सन भिडियोहरू बनाउँथेँ, रोस्ट भिडियोहरू बनाउँथेँ। अनि त्यसैले चाहिँ उसले बेबो बेबो भनेर बनाउनुहुन्थ्यो। अनि त्यही भिडियोलाई चाहिँ मैले लिएर रोस्ट गर्थेँ। अनि त्यही भिडियोले गर्दाखेरि जसले पनि मलाई रेमन बेबो भनेर चाहिँ चिन्नुहुन्छ।
तपाईँ त निकै विवादित पनि आउनुभएको थियो आफ्नो पर्सनल कुरामा लिएर,
हजुर।
के भयो त्यो खासमा?
त्यो कुराहरू नगरौँ होला सर, त्यो कुराहरू अलि गऱ्यो भने अलि गाह्रो हुन्छ मलाई।
कस्तो गाह्रो भन्नाले अब
अब त्यो बितेको कुराहरू नगरौँ भन्न खोजेको। जे होस् अब जे होस् मैले धेरै दुःखहरू भोगेर आएको छु, अनि त्यही भएर अलि धेरै गाह्रो हुन्छ यस्तो कुराहरू गर्दाखेरि चाहिँ।
तपाईँ त एउटा खेलाडी पनि हुनुहुन्छ होइन?
अच्छा,
कुन खेल?
म सितरियो कराते।
करातेको belt, black belt.
हजुर, Black belt.
Black belt.
हजुर,
अनि ब्ल्याक बेल्ट पायो भन्दैमा मान्छे मार्छु काट्छु भनेर थर्काउनु भयो?
छैन अहिलेसम्म त्यस्तो कुनै त्यस्तो अहिलेसम्म बोलेको चाहिँ छैन।
तपाईँको भिडियो छ, हामीले हेरेको छौँ।
एउटा हजुर एउटा भिडियो चाहिँ थियो, किनभनेदेखि अब आफ्नै भाइ थियो हो, जे होस् घरमै भाइटिका लाउँथ्यो दिदी, अब हामी सँगै बसेर चाहिँ भाइटिका लाउने गर्थ्यौँ। अब उसले नै अब मेरो श्रीमती लिएर जानुभयो, अनि त्यो कारणमा चाहिँ मैले त्यो भिडियो बनाउनु पर्ने बाध्य भयो।
श्रीमती त आफूसँग राख्न नसक्नु आफ्नै कमजोरी होला जस्तो लाग्छ मलाई चाहिँ।
होइन, राख्नु आफ्नो कमजोरी भन्दा पनि सर मैले कस्तो भने अब म जब गर्थेँ, अब उसलाई चाहिँ घरमा राखेको थिएँ। अब मम्मी हुनुहुन्छ एक्लै, घर फ्यामिली हेर्छ, अब बारीसारी यताउति काम गर्नुपर्ने हुन्छ नि त, हाम्रो त खेतीपाती गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो कारणले चाहिँ हाम्रो अब दाजुभाइ सरसल्लाह गरेर उहाँलाई चाहिँ अब गाउँमा राखेर म चाहिँ काठमाडौँमा काम गर्थेँ। अनि काम गर्दाखेरि जे होस् ऊ चाहिँ अब त्यहाँ गाउँमा बस्दा बस्दै उनीहरूको चक्कर चलाएर रहेछ।
त्यतिखेर तपाईँ यो टिकटकतिर चल्नु भएको थियो कि कस्तो?
म चलिसकेको थिएँ, अगाडि नै चल्थेँ म।
अनि यस्तो चलेको मान्छेको पनि बुढी अरूले उडाउँदो रहेछ।
उडाउँदो रहेछ सर, अब नसोचेको।
खास खास कमजोरी तपाईँको चाहिँ के जस्तो लाग्छ? तपाईँलाई फिल त गर्नुभयो होला, मलाई अब मैले यस्तो चाहिँ गर्न नसकेर, दिन नसकेर, अर्थात् होइन मैले व्यवस्थापन अब केही हुन्छ नि कमी कमजोरी, के जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर, कमी कमजोरी भन्नाले पनि म जे होस् उसकै बाबा मम्मीसँग काम गर्थेँ। अब हामी अब जे होस् काम गरेको स्यालेरी आउँथ्यो, स्यालेरीहरू आउँदाखेरि चाहिँ जे होस् अब दसैँ तिहार यताउति हुँदाखेरि जे होस् सबै उसकै हातैमा हुन्थ्यो, घर व्यवहार हेर्ने सबै उसले हेर्नुहुन्थ्यो। अनि त्यसपछि अब कमी कमजोरी त केही पनि थिएन। खासै गरी म टिकटकतिर चाहिँ जे होस् साथीहरू हुन्थ्यो मेरो, अब केटी साथी अब केटा साथी हुन्छ, धेरै फ्यान्सहरू हुन्छ, आएर बोलिदिने। अनि म जे होस् हाम्रो उता काम गर्थेँ, मासुको काम गर्थेँ, रातिको काम हो। अनि म राति काम गरिसकेपछि दिउँसो चाहिँ घुम्न जान्थेँ कि, अनि त्यो कारणले पनि अब म केटी साथीहरू धेरै हुन्थ्यो, त्यो कारणले पनि चाहिँ हो कि जस्तो लाग्छ मलाई।
हजुर। ए ए ए अनि हुन त अब तपाईँलाई चाहिँ केटी साथीहरूसँग घुम्न जान मिल्ने यताउता छोरी मान्छे हो, अलि शङ्का गर्ने त स्वाभाविक नै हो, तपाईँले बुझाउनु भएन?
मैले बुझाएको हो, अब फ्यान्सहरू हो, फ्यान्सहरू आएर बोलिदिन्छ यता जाउँ उता जाउँ घुम्न जाउँ, अब टिकटक बनाऊँ भिडियो बनाऊँ भन्ने अब कुराहरू गर्नुहुन्छ भनेर म भन्थेँ पनि। तर अनि एउटा सानो बाध्यता पनि थियो, म खास गरी यसरी केटी साथीहरूसँग हिँड्नुपर्ने
केटी साथीसँग हिँड्नु मात्र भयो कि अब अन्य कुनै सम्बन्ध जोड्नुभयो?
सम्बन्ध चाहिँ जोडेको थिएन।
हजुर।
जे होस् मैले अब सम्बन्ध जोडेको थिएन भन्नाले पनि अब किन झुट बोल्नु होइन, जे होस् अब मैले सम्बन्ध जोड्नुभन्दा पनि अगाडि उसले अरू कोहीसँग सम्बन्ध जोडेको रहेछ।
ए श्रीमतीले पहिले?
हजुर, अनि त्यो कारणले त्यतिखेर टिकटक पनि चलेको थिएन हेर्नु, गाउँघरमै त्यस्तै अब भेटिएको मेसेज सेसेज भेटियो, मैले कलमा कुरा गरेको भेटियो।
ए झगडा भयो।
हजुर, झै झगडा पनि भयो, मैले कुटेँ पनि उसलाई।
ए
जे होस् ससुरालीमै काम गर्थेँ, ससुरालीमै मैले कुटेँ उसलाई। उसको बहिनीलाई मैले एयरफोनमा त्यो उसको के अरे भोइस सुनाएर सबै मैले सुनाएर अनि त्यसपछि मैले चित्त नबुझेर मैले कुटेँ पनि। अनि कुटेँ, अनि त्यसपछि उसले नै अब त्यस्तो नराम्रो बाटो रोज्यो। अनि मैले चाहिँ अब होस् न त, अब बेकारमा दुनियाँलाई सुनाएर यो राम्रो पनि हुँदैन, आफूलाई घृणा गर्छ भनेर चाहिँ मैले कसैलाई सुनाइनँ। अब मान्छे हो, मान्छे भइसकेपछि गल्ती हुन्छ, उसलाई सुधार्ने मौका पनि दिन पर्यो भनेर मैले दिएको थिएँ। तर आज यस्तो घटना घट्छ भनेर मैले सोचेको थिइनँ।
के घट्यो घटना चाहिँ?
घटना अब त्यही हो, अब नानी र मलाई छोडेर जानुभयो।
नानी र तपाईँलाई छोडेर गएपछि पछि तपाईँलाई गल्ती फिल भयो कि बेकार झगडा गरेछु होइन, अब छोरीलाई त आमा चाहिएला, कस्तो महसुस गर्नु?
गल्ती हजुर हजुर, यो गल्ती भन्नाले पनि सर अब जे होस् गल्ती त अब जे होस् बुढाबुढीमा गल्ती भनेको हुन्छ, कहिले बुढीको पनि हुन्छ, कहिले बुढाको पनि हुन्छ, जै झगडा जसको पनि हुन्छ।
होइन होइन, मैले भन्न खोजेको चाहिँ ठ्याक्कै अब बुढी नभएर अहिले एक्लो समय, अहिले पो विवाह भयो त, केही समय त तपाईँ एक्लै बस्नुभएको थियो, त्यो साना बच्चाले बालकले होइन आमा खोजेको होला, कसरी हुर्काउनु भयो?
हजुर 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 खोज्यो, धेरै खोज्यो उसले। बिहान उठ्ने बित्तिकै मम्मी खोज्थ्यो। अनि त्यसपछि अब जस मैसँग सुत्थ्यो, मै सुताउँथेँ उसलाई। जस बिहान उठ्ने बेलामा चाहिँ ऊ मम्मी भनेर खोज्थ्यो। अनि म कति रोएँ पनि। अब बुढी भएको र नभएको धेरै फरक हुँदो रहेछ, एकदम गाह्रो हुँदो रहेछ कि आफ्नो बच्चालाई हुर्काउन। अब जे गर्नु परे पनि जे होस्, म चाहिँ के भन्छु भने यो आमा भएको जस्तो चाहिँ नहुँदो रहेछ, हामी छोरा मान्छेले गर्न नसक्दो रहेछ।
नसक्दो रहेछ।
हजुर।
अनि कति वर्षको थिइन् ती नानी?
नानी 22 महिनाको थियो,
22 महिनाको बच्चालाई छोडेर अन्त पहिला गएको कि माइततिर बसेको के हो?
पहिला गएको हेटौँडामा जानुभयो।
पहिल्यै गएको।
हजुर अँ, मैले पुलिस रिपोर्ट पनि गरेँ। पुलिस रिपोर्ट गरेर पनि यताउति भेटेन, उहाँहरूले चाहिँ झुक्याउनु भयो यस्तो यस्तो ठाउँमा छ भनेर। मैले फेसबुक आइडीहरू थियो मसँग, भेट्यो, म्यासेजहरू हेर्दाखेरि झुलाउन खोजेको रहेछ। अनि पछि ल नि त भनेर चुप लगाएर बसी बसी गाउँमा बसेँ। अनि त्यसपछि मलाई हेटौँडाबाट फोन आयो, तपाईँको श्रीमती भेट्यो, यसरी आउनु पऱ्यो भनेर भन्नुभयो। म गइनँ, तर म धेरै दुःख दिनुभयो कि उहाँहरूले। जे होस् मैले केस हालिसकेपछि त अब उहाँहरूलाई चाहिँ ल्याउनु पर्ने हो, उल्टो मलाई बोलाउनु भयो, त्यो कारणले म गइनँ। अनि त्यसपछि उहाँको ड्याडी मम्मीहरू जानुभएको थियो, मेरो सासू ससुरा। अनि ल उहाँहरू आउनु भएको रहेछ, अब उहाँहरूलाई के कस्तो हुन्छ कुरा मिलाएर अब पठाइदिँदा हुन्छ भनेर मैले भनिदिएँ।
अनि पठाइदिनु भयो?
हजुर, पठाइदिएर अनि त्यसपछि अब 6 महिना जति उसको माइतीमा बस्यो। अनि मैले चाहिँ के भने भने सर, अब बच्चाको लागि आफ्नो आमा जस्तो चाहिँ नहुँदो रहेछ, आमा भएको जस्तो नहुँदो रहेछ।
हुँदैन नि,
मैले पनि सक्दिनँ, मैले मात्र होइन अरू कसैले पनि सक्दैन होला छोरा मान्छेले। जस आमा मान्छेले केयर गरेको र अनि हामी छोरा मान्छेले केयर गरेको धेरै फरक हुँदो रहेछ।
धेरै फरक हुन्छ। हजुर।
अनि त्यही भएर 6 महिना जति उता बस्यो। अनि मैले चाहिँ के सोचेँ भने अब जे जस्तो भए पनि त्यो गल्तीलाई म स्वीकार्छु भनेर। जस मान्छे हो गल्ती हुन्छ, कहिले ऊबाट हुन्छ कहिले मबाट हुन्छ।
6 महिनापछि पनि तपाईँले फिर्ता ल्याउने निर्णय गर्नुभयो?
फिर्ता ल्याउने निर्णय गरेर पनि मैले फिर्ता पनि ल्याइसकेको सर।
ए ल्याइसकेको। अनि कसरी बिग्रियो त सम्बन्ध?
कसरी भने मैले फिर्ता ल्याएर हामी बसेँ त्यहाँ उता ससुरालीमै बसेँ, कामसाम गर्ने, ठुलो गोदाम थियो मासुको, म उतै काम गर्थेँ। अनि त्यसपछि हामी मिलेर बस्यौँ। मिलेर बसिसकेपछि नानीलाई स्कुल सिस्कुल पनि हालिदिएँ, स्कुल हालिदिएर सबै सेटल गरिसकेको थियो। अनि त्यसपछि फेरि उसको मन एक्कासी चेन्ज भयो, हामीसँग पनि बोलेन, उसको ड्याडी मम्मीसँग पनि बोल्नु भएन। अनि ड्याडी मम्मीले के भन्नुभयो भने अब पनि यसरी ज्वाइँलाई यस्तो यस्तो गऱ्यो भने त आफै निस्केर जानुपर्ने हुन्छ यहाँबाट भन्दाखेरि चाहिँ पछि उनीहरूको म्यासेज जुन त्यो ठाङकोटको तेस्रो केटासँग म्यासेजमा कुरो हुँदो रहेछ।
ए पहिला चाहिँ हेटौडामा भयो अर्कोसँग, दोस्रो फेरि थानकोटमा भयो।
हजुर, थानकोटमा। हजुर,
अनि तपाईँले भन्नुभयो उहाँसँग बाइटिका लगाएको, आफ्नै हातले बाइटिका लगाएको भाइसँग गयो भन्नुभयो कि?
होइन, मेरो दिदीले चाहिँ भाइटिका लाग्यो, ऊ चाहिँ भाउजू भयो,
ए बाउजूलाई देवरले बगायो।
भगायो।
ए
अनि त्यही कारणले अनि जे जस्तो भए पनि ल अब मैले चाहिँ उहाँलाई स्वीकारेर घर ल्याएर पनि, घर चाहिँ ल्याएन, डाइरेक्ट हामी कुरासुरा गरेर यता आयौँ, भक्तपुर आएर कुरासुरा गरेर मिलेर नानीलाई सबै सेटल गरिदियौँ। अनि काम गर्दै गर्दै अनि त्यसपछि केही दिनपछि ऊ आफ्नै फेस आफ्नै चेन्ज भयो कि, हामीले केही पनि नराम्रो केही पनि भनेको थिएन। अनि एक्कासी म्यासेज सेसेज गरेँ, मैले भेटाएँ। अब भेटाइसकेर कस्तो समेत गरेको छ भने अब भन्दा उसलाई नराम्रो लाग्न सक्ला होइन सर, मलाई चाहिँ उसले पैसा दिएर पनि पठाएको छ कि अब हामी सँगै नबसौँ,
हजुर, मतलब ए छुट्नलाई
छुट्नलाई म तपाईँलाई पैसा दिएर पठाउँछु, तपाईँ जानु भन्नुभयो। म गएँ पनि,
कति पैसा लिनुभयो?
कति समथिङ 500 कि 1000 दिनुभएको थियो मलाई खर्च।
अनि तपाईँ 500 हजारमा बुढी छोड्नलाई तयार,
होइन, उसले त्यस्तो भनिसकेपछि म बस्न सकिनँ।
अनि पैसा चाहिँ किन लिनुभयो?
उसको
छोड्ने बस्न नसकेपछि चाहिँ त्यो 500 हजारले हुन्छ त?
मैले के भने भने अब जे होस् अब फ्यामिली राम्रो होस् भन्ने कुराले म मिलेको थिएँ। अब उसको खुसीको लागि चाहिँ मैले अब जे होस् मसँग रुपियाँ एक रुपियाँ पनि थिएन, हेर्नु एक रुपियाँ पनि थिएन। अनि जे होस् उसको ठिक छ, मलाई छोडेर ऊ खुसी हुन चाहन्छ भने म उसको खुसीको लागि म जे पनि गर्न चाहन्छु भनेर म त्यो पैसा लिएर म चाबेलमा आएँ।
आफ्नो त्यो गाडी खर्च, अब भाडा खर्च लिएर थिएन।
हजुर, मसँग थिएन। हजुर, अनि गाडी खर्च लिएर अनि त्यसपछि उहाँ मलाई उहाँको दाइले फोन गर्नुभयो, जेठानले फोन गर्नुभयो, अबदेखि यसरी त्योसँग नजा, यस्तो यस्तरी बिग्रिसक्यो, अब नजानु, तपाईँ आफ्नो छोरीलाई सम्हाल्नु, राम्रो काम गर्नु, बस्नु।
अनि छोरी ल्याउनु, म हुर्काउँछु बढाउँछु, म छोरीसँग बस्छु भनेर कहिले भन्नुभयो नि?
उसले भनेन, जस उसको मम्मीले चाहिँ भन्नुभएको थियो, तर म दिन चाहेन। किन चाहेन भने म दिँदिनँ कि भोलि गएर, किन भनेदेखि मेरो छोरी ऊ जस्तो नहोस् भन्न चाहन्छु म चाहिँ। जस्तै आमा जस्तै बाउ फेरि फेरि गयो नि, मेरो छोरी चाहिँ त्यो बाटोमा नलागोस् भनेर म दुःख सुख जे जस्तो भए पनि म आफू हुर्काउँछु भनेर म आफैले लिएर आएको हो।
तपाईँको लभ म्यारेज कि
लभ म्यारेज, फेसबुकबाट लभ परेको थियो।
फेसबुकबाट लभ गरेको मान्छे, आफ्नो त अब मन सातासात गरेको मान्छे त्यसरी छुटेर जाँदा तपाईँलाई कहिल्यै चाहिँ त्यस्तो मनमा के माया गरेको मान्छेले पनि छोडेर जाँदो रहेछ, सक्दो रहेछ भन्ने कहिले लाग्यो?
हजुर, त्यस्तो सोचेँ मैले। 8 वर्ष बिताइसकेको थिएँ, 8 वर्ष बिताइसकेको थिएँ। अनि त्यसपछि 8-8 वर्ष बिताइसकेको मान्छेले त छोड्छ भने अब आजभोलिको जेनेरेसनै धेरै चेन्ज रहेछ। सानै उमेरमा बिहे गरियो अनि भोलि उमेर बढ्दै गइसकेपछि उसको मन आफसे आफ चेन्ज हुने रहेछ कि, त्यो कुरा चाहिँ मैले सोचेँ।
कति वर्ष भयो तपाईँहरूको बिछोड भएको?
बिछोड भएको अहिले त्यस्तै अब मैले त्यस्तै भयो होला 9 महिना जति भयो कि टोटल्ली चाहिँ।
भर्खरै हो?
हजुर, टोटल्ली चाहिँ भनौँ न।
भर्खर भर्खर?
हजुर
अनि तपाईँसँग त अहिले नयाँ बुढी छ, नयाँ श्रीमती छ, कति छिट्टै ल्याउनु भयो त?
हजुर,
अनि तपाईँले त खासमा माया पनि गर्नुहुन्न रहेछ नि त उहाँलाई त,
बाध्य कुन चाहिँलाई सर?
जेठीलाई।
जेठीलाई माया गर्थेँ।
माया गरेको मान्छेले 6-9 महिना बित्न पाएको छैन अर्को बुढी ल्याउनु भनेको त,
हजुर, बाध्यताले सर। अब छोरीको लागि केही काम साम गरेर त खुवाउनु पऱ्यो छोरीलाई।
भनेपछि तपाईँले बुढी छोड्नुमा पूर्व तयारी तपाईँको रह्यो यसमा।
पूर्व तयारी मेरो भन्नाले पनि अब होइन सर, यसो भयो कि कुरो, म काम गर्दा गर्दा मैले छोडेको पनि होइन, छोडेर आएको पनि होइन। हामी ससुरा भएर म चाहिँ उता भक्तपुरमा दिवाली थियो, दिवालीमा चाहिँ हामी कामसाम गरेर आउँदाखेरि उसले यति चिठी चाहिँ 2-3 दिन अगाडि रेडी पारिसकेको रहेछ। अनि आफैले लेखेर त्यही दिनमा त लेखेको होइन, अनि बिगारी बिगारी यति लामो लेखेछ,
आफैले लेखेर? होइन, भिखारी?
जे होस् अक्षर बिगारी बिगारी अनि यति लामो लेखेछ।
ए अँ।
लेखिसकेपछि कस्तो शब्द आएछ भने म रेमनसँग बस्न सक्दिनँ, म उहाँको नाम चाहिँ दिनेश रहेछ फेरि ठाकुरको, म दिनेश बिना बाँच्न सक्दिनँ, अब म पनि उहाँसँग जान्छु, मलाई पनि केही नगर्नु, तपाईँ पनि बिहे गर्नु, म पनि केही गर्दिनँ भन्ने हिसाबले जानुभयो। म जुन ससुरालीमा थिएँ, ससुरालीमा हुँदाखेरि नै उहाँ त्यहाँबाट भाग्नुभयो कि,
सासु ससुराले केही सम्झाउनु भएन कि के कस्तो
सम्झाएको सम्झाएर त्यही रिसले पनि गएको हो। अबदेखि पहिला घटना घटिसकेर अबदेखि ज्वाइँलाई यसरी निस्केर जाऊ, यसरी छोडेर जान्छौ भने त आफै यो घर छोडेर जान सक्छौ भनेर भन्दाखेरि ड्याडी चाहिँसँग पनि बोल्नु भएन, मम्मीसँग पनि बोल्नु भएन, कोहीसँग बोल्न, बिचरा यो 22 महिनाको छोरीसँग पनि बोलेन हो।
भनेपछि घर छोडेर
स्कुल राखेको थियो अनि मम्मीले चाहिँ नानीलाई खानसान खुवाएर स्कुल लैजाऊ भन्थ्यो, टोलाएर मात्रै बस्ने,
है, त्यस्तोसम्म पनि हुँदो रहेछ है।
त्यस्तोसम्म भयो। म जुन ससुरालीमा हुँदाखेरि नै ऊ भागेर गयो भनिसकेपछि अब गल्ती उसको हो या मेरो गल्ती, अब त्यो अब हजुरहरूले छुट्याउन सक्नुहुन्छ त्यो चाहिँ।
कुनै क्षण छ जस्तै कि उसको सम्झना के अहिलेसम्म बिर्सिन नसकेको, जुन माया गर्दाको क्षण कुनै छ?
हजुर थियो।
कतिखेर थियो, के गर्दा?
कतिखेर थियो भनेदेखि अब त्यो हाम्रो एउटा गाउँमा हाम्रो नेवारहरूको त दिवाली हुन्छ, दिवालीमा चाहिँ कस्तो भएको थियो भने हाम्रो जे होस् फर्स्ट सुरु हामी फर्स्ट फर्स्ट भेट्दाखेरि जे होस् अब एकअर्का हामी भेट्न आउँदाखेरि पनि बोल्न नसक्ने के, अनि ऊ त्यहाँ थियो म यतै थियो, फेसबुकबाट मेसेज गरेर बोल्ने कि तिमी बोल फर्स्ट भन्थेँ होइन, अनि उसले भन्छ तपाईँ बोल्नु भन्छ, होइन तिमी बोल भन्थेँ, फेरि उसले भन्छ तपाईँ बोल्नु, अनि त्यसपछि हुँदै भएन ल पछि बोलाउनु भने त्यहीँबाट गएँ। अनि त्यसपछि गाउँ भागेको त्यो सम्झना चाहिँ आउँछ, उसको ड्याडी मम्मीले थाहा पाउनु भयो हाम्रो कुराहरू, भगाएर लगेको।
गाउँ बगाएर लगेको
अनि त्यही हो, त्यो चाहिँ धेरै याद आउँछ।
झल्ती आउँछ।
चलजली उहाँबाट भागेर गइसकेपछि कति टाढाबाट हामी हिँडेर गएको थियौँ कि।
अब अहिले यतिखेर त तपाईँको साथमा अर्को श्रीमती हामीले देख्यौँ पनि होइन, त्यो चाहिँ कसरी भयो?
हजुर
अनि तपाईँको त्यो पहिलाको ससुरालीमा बस्नुभयो भन्नुभयो, त्यो सासु ससुराको साथ सपोर्ट अनि अहिले बोलचाल छ कि छैन?
हजुर, बोलचाल थिएँ हो, तर अहिले चाहिँ केही दिन भयो बोलचाल नभएको।
हजुर, कारण
तर कारण भन्नाले पनि अब म आफ्नो ड्युटीमा बिजी हुन्छु नपाएर पनि जे होस् उहाँहरूले मेसेज चाहिँ पठाइरहनु हुन्थ्यो, कल गर्न मिलेन कल गर्नु न भनेर मेसेज पठाउनु भएको थियो, खोइ मेरोबाट पनि कल गर्न चाहिँ मिलेको छैन उहाँहरूलाई।
ए बोल्न नपाएर। ए
अनि त्यसपछि जे होस् उहाँहरूको थोपो पनि गल्ती छैन, उहाँहरूले धेरै साथ सपोर्ट धेरै दिनुभएको हो, छोरी नबिग्रोस् ज्वाइँ नबिग्रोस् भनेर अझ पनि मिल्न कोसिस गरेको थियो, तर छोरी आफै आफ्नो बाटो लाएर जानुभयो।
हैन, सम्झाउँदा बुझाउँदा पनि अब नचाहनेलाई कसको के लाग्छ र।
हजुर
तर अरू त सबै ठिक छ हैन। मैले अब बुझ्दै जाँदा तपाईँको कुरा अनुसार मलाई पनि कस्तो कस्तो लाग्यो। अरू त ठिकै हो, माया प्रेममा मान्छे पागल हुन्छ अरे भन्ने सुन्छु, तर यसमा त आफ्नो 22 महिनाको छोरी आफूले 9-9 महिनासम्म कोखमा राखेर जन्माएको छोरीलाई बिर्सिन सक्नु, बोल्न नचाहनु, कस्तो है?
हजुर, त्यो त सोच्नै नसकिने। अब म पनि एउटा छोरा मान्छे हो, मेरो पनि मम्मी छ। मेरो मम्मीले के भन्नुभयो भने बिचरा मेरो मम्मी केही थाहा छैन, लाठी टाइपको छ। मम्मीले समेत के भन्नुभयो भने मैले 5-5 जना बच्चाहरू जन्माएँ, मेरो बुढा पनि पहिल्यै मरेर गए, मैले पनि चाहेको भए, माया नभएको भए ऊ बेलामै यिनीहरूलाई छोडेर जान सक्थेँ, तर मेरो बच्चाहरूको माया मलाई छ, त्यही कारणले म जान सकिनँ भनेर बिचरा मेरो मम्मी धेरै रुनुहुन्छ। यो त्यो पहिलाको बुहारीलाई पनि धेरै माया गर्नुहुन्थ्यो, उसले पनि धेरै माया गर्नुहुन्छ। अब मम्मीलाई चाहिने सामानहरू ल्याउनुहुन्थ्यो, धेरै एकदम बिलिभ गर्नुहुन्थ्यो, तर आखिरमा त्यसरी छोडेर जाँदाखेरि मम्मी धेरै रुनुभयो यो कुरामा चाहिँ।
है,
हजुर
कस्तो मलाई नि भावुक बनाइदिनु भयो क्या साउकर।
हजुर
तपाईँको वास्तविक कथा जहाँ टिकटकमा रमाउनुहुन्छ, छोरीसँग खेल्नुहुन्छ, ती दृश्यहरू हेर्दा झन् कस्तो मनमोहक के तपाईँहरूको बाउ छोरीको सम्बन्ध।
हजुर
साँच्चीकै त्यो 22 महिनाको छोरी बिर्सेर जाने आमालाई छोरीले बिर्साउने एउटा बाटो देखाउँदै हुनुहुन्छ होइन।
हजुर
कति ट्यालेन्ट के तपाईँको छोरी।
हजुर, अहिले पनि ट्यालेन्ट छ बिचरा, ऊ स्कुल पनि गएको छैन। जे होस् हामीले अब कपीतिर कार्टुनहरू
अनि सुन्न न, मैले ठ्याक्कै कुरा काटेँ तपाईँको, त्यो काट्छु मार्छु चाहिँ किन भन्नुभयो?
त्यो किन भन्दाखेरि मैले काट्छु मार्छु चाहिँ भन्न खोजेको होइन सर। जे होस् अब आफूसँग बसेर टिका लाउने, भाइ टिका, मेरो दिदीले भाइ टिका लाउने, मैले जन्मेको मान्छे थाहा छ, ऊ जन्मेको मान्छे थाहा छ, आखिरमा उसले पनि सोच्नुपर्ने हो, यसरी चाहिँ लानुहुन्न। खास गरी अब केटी मान्छे नै गतिलो भएन भने केटा मान्छेलाई त भन्ने कुरै भएन। तर पनि मैले एक हिसाबले सोच्नु पर्दाखेरि चाहिँ जस त्यो भाइले चाहिँ त्यस्तो गर्दैन जस्तो लाग्थ्यो, नगरोस् जस्तो लाग्थ्यो, तर एक्कासी गर्यो। अनि मैले चाहिँ के भन्यो भने हेटौँडामा बस्दो रहेछ, हेटौँडामा सबैले चिन्ने रहेछ। अनि त्यसपछि मैले भिडियो चाहिँ के भनेर हालेँ भने यदि त्यो मान्छेलाई कहीँ कतै देख्नुभयो भने पिट्नु, खुट्टा भाँच्नु, बरु त्यसको हस्पिटल खर्च चाहिँ म गरिदिन्छु भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ सर।
त्यो अब जस्तै रिश्तामा त काट्नु मार्नु फ्याल्नु भन्ने हुन्छ, तपाईँले हस्पिटल भर्ना गरिदिनु पैसा चाहिँ म तिर्छु किन भन्नुभयो?
त्यो रिसमा भने सर मैले।
होइन, जस्तै कि रिसमा त भन्नुभयो, रिसमा त मार्छु काट्छु गायब बनाउँछु भन्ने हुन्छ नि त, तर तपाईँले त हस्पिटल पुऱ्याइदिनु, उपचार गर्छु म पैसा तिर्छु, माया पनि जाग्यो नि त त्यसमा त।
हजुर हजुर,
त्यो माया जाग्नुको कारण
अब सँगै हुर्कियो, सँगै बसियो, अनि त्यस कारणले केही चोटहरू केही बिर्सिनको लागि चाहिँ मैले त्यतिसम्म चाहिँ गरिदिउँ, बरु हस्पिटल खर्च म आफै गरिदिन्छु भन्ने कारण चाहिँ त्यो रह्यो।
ठिक छ दर्शकबिन, टिकटकमा रमाउने एउटा व्यक्तिको कथा साँच्चीकै भित्र लुकेको हुन्छ होइन। आफ्नो मन भित्रको पोका व्यथा पीडालाई चाहिँ हामीले बाहिर ल्याउने, अर्थात् उहाँको साँच्चीकैको आफ्नो जीवनीहरू कोट्याउने प्रयास गरेँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ, किनकि कसैको पनि दुःखलाई सम्झाउनु हुँदैन, खुसीतिर लानुपर्छ। बितेका पल अर्थात् त्यो सुकिसकेका गाउँलाई कोट्याउनु हुन्न, थाहा छ, तैपनि सबैले मन पराएका, सबैले रोचाएका रेमनको यथार्थ वास्तविकता हामीले तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छौँ। अब भने ठ्याक्कै हामी मोड्छौँ यो विषयमा, फेरि पनि हामी कुराकानी गर्ने नै छौँ भन्दै अब यहाँदेखि रेमन कहाँदेखि चर्चित भयो, कसरी चाहिँ नेपालीहरूको 3 करोड नेपालीको मनमुटुमा बस्न सफल भयो त उहाँ भनेर हामी जान्न चाहेँ। तपाईँ ठ्याक्कै यो टिकटकमा भाइरल कसरी हुनुभयो?
यो कसरी भन्दाखेरि मेरो एउटा साथी थियो, उहाँ चाहिँ विदेश जानुभयो। अनि उहाँ साथीले गर्दाखेरि हो, अब उहाँ साथीको लागि म जे पनि गर्न सक्थेँ, तर गरियो पनि, साथी हो, गरियो पनि।
ज्यान पनि
तर यो भाइरल हुनुको कारण भनेको मेरो यो जिब्रोको पिन थियो सर।
जिब्रो भन्नाले
हजुर यो
त्यो आमामामा कस्तो ऊ मुखमा दाँतभन्दा धेरै त तपाईँको त्यो ऊ रहेछ क्या पिन 60वटा।
हजुर पहिला 7वटा थियो, अझ 7वटा थियो हजुर। अनि मैले निकालेँ। अनि त्यसपछि म चाहिँ यो जुन टिकटकतिर अब इङ्ग्लिस गीतहरू आउँछ, नेपाली गीतहरू आउँछ, त्यो गीतमा चाहिँ बिटमा मैले यो नचाइदिन्छु यो पिन, यो
कसरी नचाउनु ए एकचोटि नचाउनु त, ए सर्पको जिब्रो जस्तै हुँदो रहेछ।
यसमा चाहिँ मैले बिटलाई लिएर बिटसँगै म नचाउँछु। अनि धेरैले रुझाउनु भयो। अनि त्यसपछि म ब्याटल खेल्थेँ, एउटा जे होस् ब्याटल खेल्थेँ टिकटकमा। अनि त्यो ब्याटलबाट पनि चलियो, धेरैले इन्ट्रेस्टिङ गर्यो हेर्नलाई। तपाईँको 10 मिलियन 11 मिलियनसम्म भ्युज गएको छ मेरो पहिलाको आइडीमा।
हजुर।
अनि त्यसपछि फेरि म पछि करातेमा जोडिएँ, कराते खेल्थेँ, कराते फाइट साइटको भिडियोहरू हाल्थेँ, अनि त्यसमा पनि रुझाउनु भयो। अनि त्यसपछि म फेरि मेरो मम्मीसँग भिडियो बनाएको थिएँ। मम्मीसँग पनि धेरैले माया गरिदिनु भयो, मम्मीलाई धेरै धेरै राम्रो कमेन्टहरू गर्नुहुन्थ्यो। अनि त्यसपछि भनेको छोरीसँगको भिडियो,
छोरी कति ट्यालेन्ट, कति मिठो बोल्ने है।
हजुर छोरीसँगको भिडियो भयो। झन् अब उसको मम्मीले छोडेर गइसकेपछि झन् धेरैले रुझाउन थाल्नुभयो। त्यही हो सर, अब म त के भन्छु, अब छोडेर त गइहाल्यो, जे होस् म चाहिँ के भन्छु भने छोडेर गए पनि अब मलाई त छोड्यो छोड्यो, भोलि गएर अब विवाह भइसकेको छ, जे होस् अहिले जे होस् ऊ प्रेग्नेन्ट पनि छ, मैले भिडियो देखेको छु।
अनि ए भिडियो तपाईँ फलो पनि गर्नुहुन्छ अझै सम्झना चाहिँ
भिडियो फलो मैले गरेको छैन, भिडियो देखाएको थिएँ।
होइन?
जे होस्
मैले भन्न खोजेको कस्तो छ, के छ, कुन अवस्थामा छ भनेर चासो दिइराख्नुहुन्छ अझै।
चासो भन्नाले पनि मेरो अहिलेको न्यू वाइफ, उसको भिडियोमा चाहिँ भिडियो आउँदो रहेछ, अनि न्यू वाइफले चाहिँ मलाई भिडियो देखाउँछ।
तपाईँको न्यू वाइफ अब कान्छी श्रीमती होइन, उहाँलाई सबै कुरा थाहा छ यी सब?
थाहा छ, मैले झुक्याएर लिएर आएको पनि होइन, मैले ढाँटेर लिएर आएको पनि होइन। टिकटकमा मैले फेस टु फेस सबै मैले छोरीको भिडियो हालेँ, म एउटा छोरीको बाबा हो, यस्तो यस्तो हो भनेर मैले नराम्रो केही पनि भनेन, झुक्याएर ल्याएको पनि होइन।
अनि तपाईँको हो त्यो जिब्रोमा त्यो छ नि, त्यो के भन्छ यसलाई, टप, यो टपहरू छेड्दा कति ठुलो प्वाल जिब्रोमा है, कसरी छेड्नुभयो?
हजुर यो चाहिँ उता अब ट्याटो सपमा गएर जस अब यत्रो ठुलो लामो सियो हुँदो रहेछ, त्यो सियोले चाहिँ छेडिदियो। अनि छेडिसकेपछि छेडेर आयो, दुख्यो, एक हप्तासम्म खानै खान सकिनँ।
दुख्दैन?
फर्स्ट दिन आएर मैले चाउमिन खाएको थिएँ, चाउमिन पनि टोक्न सकेन, तपाईँको जिब्रो फुलेर यत्रो भयो।
अनि घाउ त 3-4 दिनसम्म आलै हुन्छन्, तपाईँको यो जिब्रोमा त झन् पानी यो ठोकहरू भनौँ न रहिरहन्छ, रसाइरहन्छ, पोलेनन्
हजुर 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 पोल्यो। खाना खाँदाखेरि म पानीले निल्थेँ।
पानीले?
हजुर खाना मुखमा हालेर पानी हाल्थेँ मैले।
यति ठुलो त्याग होइन, यति ठुलो त्याग के को लागि?
हजुर साथीको लागि, बेस्ट फ्रेन्ड होइन, केटा नै हो साथी, गाउँकै हो।
साथी, गर्लफ्रेन्ड? हजुर।
अब भनिन्छ नि फ्रेन्ड्स फर एभर भन्छ नि, उसको लागि मैले गरेँ।
कहाँ हुनुहुन्छ उहाँ अहिले?
उहाँ अहिले दुबईमा
दुबईमा। तपाईँलाई साथ सपोर्ट कतिको छ उहाँ?
छैन, बोलचाल छैन।
अनि यति ठुलो त्याग गर्ने साथी आफ्नो यो जिब्रो शरीरै पाल पारेर होइन, अनि यो चिनो चाहिँ यो सबैको मान्छेको चिनो हुन्छ, गिफ्ट हुन्छ, यताउता हुन्छ, यो जिब्रो छेडेर चिनो चाहिँ के हो, के हो बुझ्नै नसक्नु।
हजुर अब बुझ्न नसक्नु भएको, अब उसको पहिला जिब्रोमा पुवाल थियो, उसले छेडेको थियो, एकदम रहर थियो उसलाई पनि छेड्ने। छेडेर गइसकेपछि अब विदेश जाने उसको भिसा लगाइयो, भिसा लगाइसकेपछि चाहिँ अब उसले हाल्न पाएन, उसले अब इच्छा पुरा नभएसम्म अब इच्छा पुरा गर्न सकेन उसले। अनि त्यो इच्छा चाहिँ तिमी पुरा गरिदेऊ है भनेर उसले गएको।
उसको साथीको इच्छा तपाईँले पुरा गरिदिनु भयो जिब्रो छेडेर।
मैले हजुर हजुर साथीको इच्छा मैले पुरा गरिदिएँ।
यो सबै कुरा उहाँलाई थाहा छ?
उहाँलाई थाहा छ, तर अहिले पैसा कमाउने भइसकेपछि उहाँ चाहिँ साइड लाग्यो, साथी नै नचाहिने छ।
उहाँले पक्कै पनि हाम्रो भिडियो हेरिराख्नु भएको होला होइन, हाम्रो यही भिडियोहरू हेरिराख्नु भएको होला। तपाईँलाई यही हाम्रो मिडियाबाट चाहिँ केही सन्देश पठाउनुहोस्
उहाँलाई म के भन्नुहुन्छ, अब जे होस् साथी हो, अहिले पनि साथी मान्छु।
पर्दा।
अब उहाँ त अब पैसा कमाएर कहाँबाट कहाँ पुग्नु भइसक्यो, म जहाँको त्यहीँ छु, तर पनि जे होस् राम्रो गर्नु होला, सफलता राम्रो होस्, सोचेको कुरा राम्रो होस्, अघि बढ्नु, आफ्नो भविष्य बनाउनु, लाइफमा धेरै राम्रो कामहरू गर्दै अघि बढ्नु भन्न चाहन्छु।
यो जिब्रो छेडेर तपाईँलाई गाउँमा अर्थात् समाजमा किन छेडेको, कस्तो ट्यापे स्यापे गाली गर्ने आउँछ?
धेरै गाली आउँछ, यो ट्याटोको बारेमा आउँछ, जिब्रोको बारेमा आउँछ। अब मेरो लुक्स चाहिँ कस्तो छ भने हेर्दाखेरि नै अब ट्यापे टाइपको छ, धेरैले कमेन्ट गर्छ मलाई बेलौरी ट्यापे भन्ने टाइपको धेरै कमेन्ट गर्नुहुन्थ्यो। तर जे होस् अब फेस डजन्ट म्याटर भनिन्छ, फेस हेरेर जज गर्न पनि राम्रो होइन।
म चाहिँ अब उहाँहरूले ट्यापे गजेडी भन्नुहुन्छ, म एक चुरोट समेत नखाने मान्छे, चुरोट खाँदिनँ, रक्सी खाँदिनँ। अब गाउँघरमा अब छ्याङ जाँड भनेको हाम्रो नेवारहरूको त चाहिन्छ नै भोजमा।
चाहिन्छ चाहिन्छ।
अनि म हुक्का खान्छु कहिलेकाहीँ, हुक्का बाहेक चुरोटसम्म अहिलेसम्म गएको छैन म। अनि जे होस् म त्यही भन्न चाहन्छु सबैजनालाई होइन, लुक्सले कहिले पनि मान्छेलाई जज गर्न हुन्न होइन।
मैले तपाईँलाई किन यो कुरा कोट्याएँ भन्दाखेरि तपाईँले भन्नुभयो साथीको लागि चाहिँ आफ्नो जिब्रो छेडेँ, साथीको सपना पुरा गर्नको लागि चाहिँ छेडेँ, तर साथी अहिले बोलचाल छैन, पैसा कमाउनु भयो, ठुलो हुनुभयो भन्नुभयो होइन।
हजुर। हजुर। हजुर।
त्यही गर्दै गर्दा त्यो साथीले दिएको एउटा चिनोले तपाईँले घृणित भएर एउटा नाम ट्यापे होइन गजेडी भनेर कमाउनु भयो, कसरी सहन सक्नुभयो?
नाम कमाइ। हजुर। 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 हजुर।
कहिलेकाहीँ त ए यो बोल्न त बोल्दैन, मैले किन राख्ने, निकालेर फ्यालौँ जस्तो लाग्दैन?
त्यस्तो लाग्दैन। जस मैले त मानेको छु नि उसलाई साथी भनेर, अझै पनि अहिले पनि छ साथी छ।
अझै पनि मनमा छ।
त्यही भएर मैले त्यस्तो मान्छेले धेरै नेगेटिभ कमेन्ट गरे तर त्यो माइन्डमा कहिले पनि राखिनँ
कस्तो महान साथी के, आफ्नो जीवन सङ्घर्ष नै त्याग गरेर साथीको सम्झनामा, साथीको सपना पुरा गर्नलाई जिब्रो छेडेर समाजमा चाहिँ घृणित कमाएर बसेर आफू नराम्रो भएर पनि मनमा मुटुमा अझै पनि त्यो साथीले बास बसिरहेको साथी, र त्यही साथीले चाहिँ बिर्सिन सकेको, बोल्न नचाहेको कि तपाईँले बोल्न छोड्नुभयो कि उहाँले?
होइन। अब ऊ पनि बोलेन अनि म पनि बोलिनँ, अनि त्यतिमै सम्बन्ध सकियो सकियो।
हजुर सकियो।
तर सम्बन्ध सकियो पनि यो मनमा चाहिँ अझै पनि छ ऊ।
हस् त हुन्छ, हामी लगभग भिडियोको अन्तिमतिर छौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा अब म के भन्न चाहन्छु भने जुन मेरै श्रीमतीको बारेमा कुरा गर्छु, पहिलाको श्रीमती अहिले उहाँ प्रेग्नेन्ट पनि हुनुहुन्छ, ठिक छ, लाइफ सेटल गर्नुभयो।
हुन्छ भन्नुहोस्।
म के भन्न चाहन्छु भने अब मलाई त छोडेर जानुभयो भयो, अब भोलि गएर अर्को श्रीमान उहाँको हुनुहुन्छ, त्यो श्रीमानलाई नछोड्नु होला, आफ्नो लाइफ सेटल गर्नु, आफ्नो भविष्य राम्रो गर्नु। मबाट धेरै धेरै भन्दा धेरै माया छ होइन, त्यस म नराम्रो पनि भन्दिनँ। मलाई पनि पहिला पहिला उहाँको हुनुभन्दा अगाडि मेरो श्रीमती थियो, अहिले अरू कसैको हुनु भइसक्यो। जस राम्रो गर्नु, मबाट त्यस्तो नराम्रो केही पनि छैन, ठिक छ, आफ्नो बाटो रोजेर जानुभयो, बाटो रोज्नुभयो, राम्रो होला, राम्रोसँग बस्नु। म पनि मेरो मुटुको टुक्रालाई लिएर बसेको छु। म पनि अब उसको सम्झना, उसलाई सम्झेर मेरो छोरी जस छोरीलाई नै सम्झिन्छु म, ऊ छ भनेर म छोरीलाई नै सम्झिन्छु।
तपाईँले छोडेर जाने बुढी श्रीमतीको लागि होइन, आफूले पहिलो लभ बनाउन होइन, उहाँको लागि कुनै सायरी गीत केही लेख्नु भएको थियो अर्थात् बनाउनु भएको थियो?
अच्छा हजुर, छैन छैन।
छैन। सायरीबाट केही दुःख सुखका त्यस्तै हुन्छ नि,
हजुर, मैले एउटा आमाको लागि चाहिँ लेखेको छु सायरी।
अहिले भन्न मिल्छ?
मिल्छ, ओके।
भन्नु न।
यस संसारको सबैभन्दा भाग्यमानी म, किनकि मेरो शिरमा आमाको हात छ। जति नै अप्ठ्यारो परिस्थिति भए नि आमा, तिमीलाई मेरो साथ छ। याद आउँछ आमा, सानो छँदा तिमीले मेरो हात समय स्कुल लगेको, आफूलाई के हुँदा आफू नि सँगै रोएको। भाग्यमानी ठान्छु आमा पाएर तिम्रो साथ, कहिले पनि छोड्न नपरोस् है आमा तिम्रो हात। Thank you.
कस्तो राम्रो। ल एकछिन बोलाउँ न।
हस् छोरी, आउनुहोस् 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 बाबा।
ल किन
के भयो?
किन
ल ए आहा, हेर्नुहोस् त अङ्कल, नमस्ते गर्नुहोस्, नमस्ते। खै दुईटा हातले।
नानु नमस्ते, कति ज्ञानी, कस्तो राम्रो। अबको तपाईँको सम्झना।
हजुर,
नानु नाम के हो हजुरको?
नाम के हो भनिदिनुहोस् त? रेसु। ठुलो स्वरले रेसु भनिदिनुहोस्।
मामुको याद आछ? मामु मम्मीको याद आउँछ?
मम्मी के याद छ?
आउँछ? के के बोल्छ नानीहरूले?
उसले सबै बोल्छ प्रायः जस्तो, खाना खायो खाएन।
होइन मैले भन्न खोजेको अरू टिकटकमा त निकै राम्रो बोलेको देख्छु।
ए टिकटकमा त्यो जुन आयुष एलिजाको हुन्छ नि एउटा, हजुर आमा सन्चै हुनुहुन्छ भन्ने टाइपकोहरू गर्छ।
गर्न लाउनु त एकछिन।
ल भन छोरी, हजुर आमा सन्चै हुनुहुन्छ भन।
नानीले मम्मीलाई त चिन्दैन होला है।
अच्छा नगर छोरी।
जस्तै अब कुनै तपाईँसँग त्यो टिकटकमा बनाएका भिडियोहरूमा एक्टिङहरू गर्छ,
एक्टिङहरू गर्छ।
गर्न लाउनु त एउटा
ल नमस्ते गर। हजुर आमा नमस्ते, सन्चै हुनुहुन्छ भन।
म चन्चु।
हजुर आमा सन्चै हुनुहुन्छ?
हजुरमा चन्चु।
त्यो तपाईँको त्यो टिकटकमा चाहिँ रोएको देख्छु, तपाईँले रुवाउनु भएको कि त्यतिकै रोएको हो कि के हो?
होइन, यो कस्तो भने अब भिडियो रुवाएर बनाएको होइन, जस अब उसको अहिलेको मम्मी कतै गएछ भने यताउति रुन्छ, मम्मी खोज्छ, अनि मम्मी खोजिसकेपछि चाहिँ ऊ रुन्छ, अनि रुको टाइममा मैले भिडियो बनाइदिन्छु।
अनि सानो सानो कुरामा पनि दुखाउँदो रहेछ होइन, गाली गऱ्यो भने।
हजुर चित्त एकदम दुखाउँछ, चित्त उसले एकदम चित्त दुखाउँछ। हामीले केही कुरा गऱ्यो भने अहिले रुन्छ ऊ,
एउटा तपाईँले जिस्काउनु त उहाँलाई रुवाउने होइन, जिस्काउने, रुवाउन त मिलेन नि।
रुवाउने। यसो यता हेर्नुहोस् त, हेलो भन्नुहोस्, के छ खबर, उता के छ खबर भन, सन्चै हुनुहुन्छ, म कस्तो छु, म राम्री छु कि नै भन, हाँसेर देखाइदिउ न त।
उता उता
नगर्नुहोस्, जाऊ तिमी जाऊ, बाबासँग नबस ल, जाऊ जाऊ आफ्नो घर जाऊ, मसँग नबस, म बोल्दिनँ, जाऊ जाऊ ल, पापालाई छोडेर जानु सक्स्। ल ल ल,
नानो
पप्पी आयो। ल यता हेर्नुहोस् त, अङ्कलले के भन्नुभयो?
नानो
हजुर
स्कुल जानुहुन्छ हजुर?
पहिला गएको थिएँ भन,
पढ्नुहुन्छ?
पाइला
अहिले नजाने?
अब जाने, अब जाने भन्नुहोस्,
कहिले जाने?
अब भर्ना गर्छु।
मामाको बाबाको कति माया लाग्छ? कति लाग्छ?
अलिक ठुलो स्वरले भन्ने, कति लाग्छ माया? धेरै लाग्छ भन्नुहोस् त,
कति धेरै लाग्छ? देखाउनु त मलाई।
देखाउनुहोस् त कति लाग्छ?
बाबाको माया कति धेरै लाग्छ
धेरै लाग्छ उता।
हो? ल हुन्छ। दर्शकबिन, हजुरहरूले हेरिसक्नु भएको छ, उहाँ रेमन बलामी हुनुहुन्छ। उहाँको निकै नै वर्णनीय कथा व्यथा रहेको छ भने उहाँ सामाजिक सञ्जालमा यी सानी नानीलाई सानी छोरीसँग खेलेको, सानी छोरीसँग जिस्काएर, अर्थात् अब सानी छोरीको ट्यालेन्टलाई देखाएर उहाँ चर्चित हुनुहुन्छ। अर्थात् उहाँको पनि क्षमता छ। उहाँले साथीलाई दिएको वचन, साथीले दिएको चिनो, साथीको सपनालाई लिएर अझै पनि समाजमा घृणित हुनुहुन्छ र आफ्नो श्रीमतीले त छोडेर गइन् गइन्, ती श्रीमतीले छोडेर गएको सानी छोरीलाई लिएर उहाँ काठमाडौँको ठाउँमा अब भन्न पनि मलाई अप्ठ्यारो हुने, गाह्रो हुने, नेपालको अवस्था तपाईँहरूलाई थाहा छँदैछ। केही गर्छु भन्ने पनि नसक्ने, नमिल्ने, नसकिने यो ठाउँमा सानो छोरीलाई लिएर उहाँ के गर्नुहुन्छ तपाईँहरूलाई थाहा छ। काठमाडौँको गल्ली गल्लीमा उहाँले पानीको जार बोक्नुहुन्छ। उहाँसँग न घमण्ड छ न के छ। उहाँको भिडियोहरू तपाईँले हेरिराख्नुहुन्छ, मिलियन मिलियन छ भ्युज, भाइरल हुनुहुन्छ उहाँ। पानी बोकेर जाँदा तपाईँलाई कसैले फलानु हो भनेर चिन्नुहुन्छ?
धेरैले चिन्नुहुन्छ, त्यही भएर ओहो तपाईँ चाहिँ रेमन होइन, रेसुको बाबा होइन भन्नुहुन्छ।
के भन्नुहुन्छ?
अनि कुनैले चाहिँ रेमन बेबो होइन भन्नुहुन्छ। अनि कुनै कुनै केटाहरूले चाहिँ ओहो सोल्टी भाइरल मान्छेले पनि पानी बोक्ने हो भने। अनि मैले चाहिँ अब काम भनेको शान्ति नहुन्न, जे होस् आफूलाई पैसा चाहिरहेछ, मेरो छोरीलाई त अब आफूले नखाए पनि के त खुवाउनु पर्यो, अब पढाउनु छ, त्यही कारणले मैले काम गर्दै बस्थेँ।
पढाउनु छ, उर्काउनु छ होइन?
अब जुन मसँग म गाडीमा काम गर्थेँ, गुरुले पनि मलाई राख्न अप्ठ्यारो मान्नुभयो कि जसले पनि चिन्ने रहेछ यस्तो त्यस्तो भन्ने टाइपले चाहिँ अलिकति गाह्रो मान्नु।
काम गर्नलाई चल्नु पनि नहुने रहेछ, काममा राख्ने साउजीले पनि निक्लेर जाऊ भन्नेन अहिलेसम्म।
हजुर निक्लिएर जाऊ भन्नुभएको छैन, जे होस् अप्ठ्यारो फिल चाहिँ गर्नुभएको छ।
हजुर,
जे होस् अब ओहो सबैले चिन्ने रहेछ, यस्तो भाइरल मान्छेलाई यस्तो काम गराउनु त नहुने हो भन्ने टाइपले गर्नुहुन्छ। जो साथ सपोर्ट धेरै दिनुभएको छ, उहाँले साथ दिएर अहिलेसम्म म यहाँसम्म आइपुगेको छु। त्यही हो, जे जस्तो भए पनि काम सानो ठुलो हुन्न, छोरीलाई त पढाउनु पर्यो। त्यही भएर मैले चाहिँ
के छोरीको अनुहार हेरेर तपाईँलाई कतिको झल्को आउँछ आमाको?
आमाको झल्को त आउँछ सर, बच्चैदेखि हुर्काएर ल्याएँ मैले, 22 महिनाको भएर ल्याएँ उसलाई। जस धेरै माया लाग्छ। मैले फर्स्ट टाइम उसलाई जस छोडेर गएको थियो, अनि मैले अहिलेसम्म उसलाई पछाडि बोकेको थिएन। अनि जस ल्याएँ, बोकेर ल्याएँ, बोकेर ल्याउँदा म जङ्गलभर धेरै रोएर आएँ सर। त्यही हो, 22 महिनाको बच्चालाई हुर्काउन मलाई धेरै गाह्रो भयो। जस गरिरहेको छु, अहिले म यहाँसम्म आइपुगेको छु। अब छोरीको लागि के हुन्छ कि भनेर चाहिँ मैले यस्तो गरेको छु।
होइन,
त्यही हो,
रेमन सर, उहाँ बाबु हुनुभयो, ठिक छ, त्यसको लागि क्षमा चाहन्छु। यति भन्दै आज यो भिडियोबाट बिदा माग्न चाहन्छु। फेरि पनि उहाँसँग जोड्ने बाचा गर्दै यहाँबाट छुट्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद हजुर।
धन्यवाद।